विश्व फुटबलका लेजेन्ड गोलकिपर जियानलुजी बफोन नेपालमा आइपुगेका छन्। सोमबार दशरथ रङ्गशालामा हुने केपी ओली कपको फाइनलका लागि बफोन नेपाल आएका हुन्। दशरथ रङ्गशालामा केपी ओली कपको तेस्रो संस्करणको फाइनलमा आर्मी क्लब र मच्छेन्द्र क्लब भिड्दैछन्। फिफा विश्वकप विजेता तथा इटालियन पूर्व गोलकिपर बफोन नेपाल आइपुगेपछि फुटबल समर्थकमाझ खुसियाली छाएको छ। इटालीका पूर्व कप्तान तथा विश्वकै उत्कृष्ट गोलकिपर मध्ये एक मानिने बफोन केपी ओली फुटबल कप प्रतियोगिताको अवसर पारेर नेपाल आइपुगेका हुन्। नेकपा एमालेको भातृ संगठन युवा संघ नेपालको पहलमा बफोन नेपाल आइपुगेका हुन्। आयोजक राष्ट्रिय युवा संघ नेपालका अनुसार उनी बिहान 11 बजे टर्की एयरबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। यससँगै बफोन नेपाल आउँदा विश्व फुटबलकै ठूलो नामका रूपमा नेपालमा पाइला टेकेका हुन्। सन् 2006 को फिफा विश्वकप विजेता बफोनले कृतिमानी 176 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। उनी सर्वाधिक अन्तर्राष्ट्रिय खेल खेल्ने गोलकिपर समेत हुन्। उनले इटालीका लागि 80 खेलमा कप्तानी गरेका छन्। बफोनले सन् 1998 देखि सन् 2014 सम्म लगातार 5 पटक विश्वकप खेलेका थिए। केपी ओली कपको तेस्रो संस्करणमा 2 विदेशी सहित 9 टोलीले प्रतिस्पर्धा गरेका थिए। बफोन नेपाल आएसँगै नेपाली फुटबल खेलाडी र समर्थकमाझ खुसियाली छाएको छ। उनीहरूले बफोनका गतिविधिहरूलाई नजिकबाट निहाल्ने प्रयास गरेका छन् भने डिजिटल माध्यमबाट पनि निकै चासो राखेका छन्। आइतबार बफोनलाई विभिन्न कार्यक्रममा समेत सामेल गराइएको छ भने नेपाली राष्ट्रिय खेलाडीहरूसँग समेत परिचयात्मक कार्यक्रम गरिएको छ। बुफोनले नेपाली फुटबलको भविष्य राम्रो रहेको र नेपालले बिश्वकप खेलेको हेर्न चाहने रहर रहेको बताएका छन्। विश्व फुटबलका लेजेन्ड बफोन नेपालमा हुनुलाई तपाईले कसरी लिनु भएको छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।